भगवानले भन्नुभयो मार्दा मारिँदैन, तर सिधा दृष्टिले भन्ने हो भने त अलिकति विज्ञानको कुरो पनि पो यहाँ झल्किँदैछ। भगवान के भन्दै हुनुहुन्छ? यसलाई कसैले मार्दा मारिँदैन, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न यसलाई पानीले गलाउन सक्छ, न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, यसको नाश कहिले हुँदैन भन्दै हुनुहुन्छ भगवान, नैनम छिन्दन्ति शस्त्राणि। तर आजका वैज्ञानिक यही कुरालाई अलिकति इङ्ग्लिसमा भन्दा रहेछन्। के भन्दा रहेछन्? Energy cannot be destroyed or created, it can only go from one form to another form, त्यसो भन्दा रहेछन्। यसो बुझ्दै जाँदा त यही नैनम छिन्दन्ति शस्त्राणीको कुरालाई लगेर त्यहाँ जोड्दा रहेछन्। के भन्छन् भन्दा एनर्जी कहिल्यै समाप्त हुँदैन अरे। समाप्त हुनुको तात्पर्य, डिस्ट्रोय हुनुको तात्पर्य, मर्नुको तात्पर्य हाम्रो नजरमा के हो त भन्दा जो अगाडि भइरहेको चिज हामी देख्दैनौँ, अब जलेर सक्यो, त्यो लास थियो, लास सक्यो, त्यसलाई हामी मरेको या सकिएको भन्छौँ। तर विज्ञानको भाषामा त्यो सकिएको भन्दैन, त्यसलाई त्यसले रूप मात्रै परिवर्तन गरेको भन्छ विज्ञानले। उदाहरणका लागि गरेर हेर्नु होला, यो 10 किलो पानी लिनु, लिटर भनिन किलो भने, 10 किलो पानी लिनु, फेरि 1 किलो नुन लिनु, 10 किलो पानीमा 1 किलो नुन मिसाइदिनु, नुन घोलिदिनु, डिस्ट्रोय त भयो। हाम्रा साधारण नजरमा त्यहाँ अब नुन हुँदैन, केवल सफेद पानी हुन्छ, तर वजन घटिया हुँदैन। फेरि 11 किलो जुन अघि थियो, 10 किलो पानी र 1 किलो नुन, त्यो यथावत रहन्छ। त्यति मात्रै होइन, चाखेर हेर्नु पानीलाई, नुन त्यहाँ भएको विद्यमान, आँखाले धोका खाए पनि जिब्रोले खाँदैन, नुन त्यहाँ छ भन्छ जिब्रोले, तर आँखाले देखिँदैन। तर फेरि वैज्ञानिक संशोधन गर्ने हो भने त्यो 10 किलो पानीबाट 1 किलो नुनलाई फेरि निकाल्न सकिन्छ। जसरी समुद्रबाट नुन निकालिन्छ त्यसै गरी त्यो 10 किलो पानीबाट हामी नसकौँला, अलग कुरो हो, तर यदि संसाधन केमिकलको प्रयोग त्यहाँ गर्ने हो भने 10 किलो नुनबाट पुनः फेरि 1 किलो नुनलाई बाहिर निकाल्न सकिन्छ। यहाँ त्यही भन्दै हुनुहुन्छ भगवान, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। ए अर्जुन, के भनेका तिमीले? कोही मर्दा मारिन्छ, त्यो नुन त्यहाँ कहाँ सकियो? सकिया छैन। तिमीले नदेख्नु अलग कुरो हो, तर जसरी लुगा पुरानो जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ हे फेर, जसरी पुरानो लुगा मैलिसके पछाडि त्यो लुगा राख्छ र नयाँ लुगा लिन्छ। हामीहरूलाई धार्मिक दृष्टिबाट भन्दा चाहिँ अर्को रूप आत्मा अर्कामा गयो भन्छौँ, शरीर मात्रै सकियो भन्छौँ, तर वैज्ञानिक दृष्टिबाट पनि यो शक्तिले अर्को शक्ति लिन्छ है भन्न खोज्दैछन्। जुन कुराको भगवानले E = mc² theory दिनुभएको थियो डाक्टर अल्बर्ट आइन्स्टाइनले, त्यही थ्योरी भगवानले आजभन्दा लगभग लगभग 5000 वर्ष अगाडि दिइसक्नु भएको थियो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भन्दै या त वासांसि जीर्णानि भन्दै हामीहरूलाई दिइसक्नु भएको थियो। तर हामी केवल गीतालाई अहिले पनि काखमा राखेका छौँ होला, त्यतिमै सीमित छ, या त लगेर पूजा कोठामा राखेका छौँ, त्यतिमै सीमित छ। एउटा श्लोक पनि जान्दैनौँ, धेरै जान्यौँ भने धर्मक्षेत्र कुरुक्षेत्र यति चाहिँ प्राय हामीहरूलाई भगवत कृपाले हिन्दू धर्ममा जन्मेका नाताले आउँछ होला, त्यहाँभन्दा माथि हामीहरूलाई गाह्रो छ, या त त्यहाँभन्दा माथि पाठै गर्न जाने तापनि अर्थमा गाह्रो छ। यो कुरो बडो दिव्य छ। साङ्ख्य योगको वर्णन गर्नुभयो। तेस्रो यो अध्यायमा कर्मयोगको विशेषता छ। किन भन्दा